आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, राज संस्था फर्काउने भन्दै राजावादीहरू अहिले आन्दोलन गरिरहेका छन्। आज मैले राज संस्था फर्काउने आन्दोलनको कानुनी पाटो उधिन्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ अधिवक्ता वासुदेव शर्मा। स्वागत छ यहाँलाई।
नमस्कार।
अघि मैले तपाईँलाई भने विषयवस्तु प्रवेश गराउँदा राजावादी आन्दोलनमा छन्, यसको कानुनी पाटो चाहिँ के छ?
हजुर,
राज संस्था फर्काउन कानुनी बाटो छ?
राज संस्था फर्काउने सम्बन्धमा जहाँसम्म कानुनी पाटोको कुरा गर्नुभयो, यो संवैधानिक वैधता र राजनैतिक वैधताभित्रको विषय पर्दछ र यसको लागि राज संस्थालाई कसरी हटाइएको थियो भन्ने कुराहरूले चाहिँ यसको वैधताको चाहिँ त्यो निरूपण गर्छ। जस्तै राज संस्था के आधारमा कसरी हटाइयो
राज संस्था संसदबाट वैशाख 11 गते संसद पुनर्स्थापना भयो, अब जेठ 15 गते आउँदैछ, त्यहाँ एजेन्डा पेश गरियो, सांसद तत्कालीन सांसदहरूले ताली पड्काए, पास गरे। हामीले देखेको त दृश्य त यही हो नि त, होइन?
हो, त्यसैभित्र अब हामीले एउटा वैधताको प्रश्न आजसम्म मुलुकले नपाएको, जस्तै 62-63 को आन्दोलनबाट प्रतिनिधि सभा राजाको घोषणाबाट पुनर्स्थापना गराइयो, जन्मदाता त विघटित प्रतिनिधि सभाको राजालाई बनाइयो।
गराइयो। जन्मदाता
जन्मदाता भने त पुनर्स्थापित संसदको जन्मदाता त स्वयं राजा भए नि त,
विघटित, राजाले विघटन गरेका थिए
गरेका थिए।
होइन?
त्यही संसदले 63 जेठ 4 गते राजालाई निलम्बन गरिदियो। हेर्नुहोस्, त्यसको कुनै जस्टिफिकेसन पनि छैन।
छैन।
जस्तै राजाले गर्नुपर्ने काम, संविधान अनुसार गर्नुपर्ने काम के थियो त्यो नगरेर गरेनन् या यो गर्नु पर्थ्यो यो गरेनन्, त्यो कारणले राजालाई चाहिँ निलम्बन गर्नु पर्यो भन्ने कुराहरू संसदले त्यो जस्टिफिकेसन पनि दिएन। एकैचोटि के गर्यो भने घोषणा गर्यो। त्यो घोषणा चाहिँ 47 सालको संविधान भन्दा पनि माथि राखियो र संविधानका व्यवस्थाहरूलाई अमान्य भनियो र त्यो चाहिँ जबरजस्त रूपमा नेपाली जनता चाहिँ संविधानबाट होइन कि घोषणाबाट चाहिँ शासित हुनुपर्ने अवस्था
तर त्यो त आन्दोलनको बल थियो नि त, फेरि आन्दोलनकारीसँग आन्दोलनको बल त थियो नि।
होइन। होइन, आन्दोलनको बल आफ्नो ठाउँमा छ, के छ भन्ने कुरो त्यता पनि जाउँला, तर राज्यका निकायहरूले कुनै निर्णय गर्दा त्यसको जस्टिफिकेसन भन्नाले त्यसको जस्टिफिकेसन र पुष्टि चाहिँ गर्नुपर्छ। आन्दोलन त मनोगत रूपमा जसले जे भन्दा त्यो बल यो छ ऊ छ जे भन्दा पनि भयो, के थियो भन्ने कुरो त एउटा जिम्मेवार राज्यले को निकायबाट निर्णय गर्दा पनि त्यसको पुष्टि हुनुपर्छ। जस्तै जनताले यो कारणले राजालाई चाहिँ निलम्बन गर्न उचित छ, राजाले यो काम गर्नुपर्थ्यो गरेनन्, संविधानको उल्लङ्घन गरे भने यो कारणले यसरी गरे भन्ने कुराहरू त आजसम्म कुनै संसदले कुनै उसले चाहिँ दिएको छैन नि त। यो त जबरजस्ती रूपमा के भने उनीहरूको आफ्नै हुइममा चाहिँ मुलुक चलायो। त्यो गर्दा हुँदै राज संस्था छुट्यो। राज संस्था छुटेपछि अहिले राजावादी आन्दोलन, किनभने यो राज संस्था भनेको त हाम्रो त यो राज्य निर्माण गरेको संस्था हो, कसैलाई मनपर्छ पर्दैन होइन, त्यो अलग कुरा हो। र यो राज संस्था हाम्रो भनेको हाम्रो मात्र विषय पनि छैन तपाईँको, यो त विश्वभरिका हिन्दूहरू, स्वयं इन्डियाको त 1 अरब जनसङ्ख्याले नेपालको राज संस्थालाई अनर गर्छ। जस्तै म तपाईँलाई एउटा प्रसङ्ग भनौँ, राजा ज्ञानेन्द्रले पनि यो कुम्भ मेला जानुभन्दा अगाडि अब यो पूर्व श्री 5 भनेर चाहिँ लेख्ने गरेको थियो। हामीले कुम्भ मेलापछि श्री 5 मात्र पूर्व हटाइयो। अब त्यो भनेको उताकै आग्रह र यो त मिलेन सरकार भनेपछि उताकै उसबाट मैले थाहा पाएअनुसार उताको त्यस पछाडि चाहिँ कुम्भ मेलाबाट त्यस पछाडि चाहिँ श्री
ए त्यसपछि पूर्व राजा पूर्व श्री 5 लेख्न छोडे उनले, राजा श्री 5,
छोडे त्यो चाहिँ कुम्भ मेलामा गएपछि इन्डियनहरूले नि त्यहाँको धार्मिक त्यहाँको उसले चाहिँ भन्नाले यो पूर्व भनेर त सरकार यो त मिलेन, पूर्व पनि हुँदैन, हाम्रो मान्यता यथावत छ।
राजा पूर्व हुँदैन। अब मलाई भनिदिनुहोस् त, त्यति बेला चाहिँ हुनुपर्ने चाहिँ के थियो? एउटा कुरा है, त्यति बेला संसद विघटन भयो, संसद विघटन गरेर चुनाव तोकियो, अनि निर्धारित मितिमा चुनाव नभएपछि राजाले असक्षम भनेर जननिर्वाचित सरकार अपदस्थ गर्नुभयो। यो त सत्य कुरा हो नि त, होइन?
फ्याक्टै यही हो नि।
यति होइन, त्यहाँ हुनुपर्ने चाहिँ के थियो त? तपाईँको दलिल के हो?
अब महत्त्वपूर्ण कुरा के हो भने 47 सालको संविधान, जस्तै यो अहिले राजसंस्थावादी आन्दोलन, राजावादी आन्दोलन, यो भने यो कुनै नयाँ कुरो होइन। राजसंस्था भनेर नयाँ कुरो त होइन नि त, राज्य
होइन, राप्रपाले सुरुदेखि नै त्यही नाममा भोट मागिरहेकै छ नि, होइन?
होइन, यो देशका लागि नयाँ कुरो त होइन नि, कुनै साम्यवाद ल्याउने जस्तो, कुनै अब लोकतान्त्रिक यो ढाँचामा जाने जस्तो कुरो होइन नि त। यो त हाम्रो राज्यको भन्नाले निर्माणदेखि आएको संस्था हो, बुझ्नुभयो त। अब त्यो संस्थाको चाहिँ यो राज्य उसमा चाहिँ भन्नाले अहिलेको स्थितिमा कसरी टुट्यो, त्यसको निरन्तरता कसरी टुट्यो भन्ने कुराहरू महत्त्वपूर्ण हो र फेरि त्यो निरन्तरता जोडिन सक्छ कि सक्दैन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ होइन। जस्तै राजावादी यो नवराज सुवेदीको समितिले 63 जेठ 4 को जुन संसदको घोषणाबाट चाहिँ सबै कुराहरू बिग्रियो होइन। अब राजालाई पनि निषेध गरियो, निषेध गरेपछि जुन अहिले 72को संविधान छ त्यो संविधान अनुसार पनि स्मुथली मुलुक चल्न सकेन होइन। यी सबै कुराहरूले 63 जेठ 4बाट चाहिँ करेक्सन गर्नुपर्दछ अब भन्ने चाहिँ उहाँहरूको आग्रह बुझिन्छ।
माग छ भनौँ न, होइन?
त्यहाँबाट राजालाई निषेध गरियो र त्यहाँबाट परिस्थिति बिग्रियो र यो सबै शक्ति एक ठाउँमा आउनको लागि 63 जेठ 4 को अब घोषणाले को त्यो परिस्थितिभन्दा अघिल्लो अवस्थामा आउनुपर्छ भन्ने उहाँहरूको देखिन्छ। तर अब उहाँहरूको यो त्यो सही नै भनौँ होइन, तर स्थिति त्योभन्दा पनि हामी चाहिँ नेपाली जनताले हेर्दा चाहिँ अब उहाँहरू भन्न यो कुनै जनताको ऊ विषय भन्दा पनि उहाँहरू त हिजो कता सत्तासीनै हो नि त, आजका पनि सत्तासीनै हुन् होइन। अब यो सत्तासीनहरू बिचको झिनाझप्टी बिच नेपाली जनताले चाहिँ अहिले कसरी हेर्नुपर्ने भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आजको
ल भन्नुहोस्, कसरी हेर्नु पर्यो, ल भन्नुहोस्।
अब कसरी हेर्नु भने यो हिजो पनि राजाको या राजाको उसमा हिजो पनि अब शासन सत्ता चलेको थियो होइन, दल पनि ती थिए होइन। अब उनीहरू बिचमा यो विग्रह किन आएर कसको दोष के छ भन्ने कुराहरूमा नेपाली जनताले हेरेर अब त्यसमा हुनुपर्ने के हो यो दुईटाको बिचमा र एउटा संवैधानिक एउटा धारमा ल्याउनका लागि चाहिँ भन्नाले कसले के गर्नुपर्छ भन्ने कुरो चाहिँ नेपाली सार्वभौम नेपाली जनताले 3 करोड नेपाली जनताले अहिले चाहिँ अब निर्णय दिनुपर्ने अवस्था आयो। र राजामाथि अन्याय परेको छ र मुलुकलाई राजा चाहिन्छ भन्ने राजावादीहरू सडकमा आउनु हो, उहाँहरूको जायज कुरा छ। र उहाँले यो जेठ 15 गतेदेखि यो विषयको तार्किक निष्कर्षमा नपुगेसम्म हामी सडकमै रहन्छौँ, सडकमै एउटा निर्णायक उसमा आउनु भएको छ। त्यो भएको हुनाले यो राज संस्थाको बारेमा यो दलहरूले उपयुक्त ढङ्गले गरेका हुन्, उनीहरूको राजनीतिक कारण ठिक छ या राजामाथि अन्याय साँच्चीकै परेको हो।
त्यो चाहिँ भन्नु के चाहिँ भयो क्या, जस्तै जेठ 4 को घोषणाले निलम्बन गर्यो राज संस्थालाई, होइन?
अनि मलाई तपाईँले अघि उठाउनु भएकै प्रश्नमा म आउँछु। जस्तै 59 जेठ 8 गते प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन भयो।
विघटन भयो,
विघटन भएपछि कार्तिक 27 गतेका लागि मध्यावधि निर्वाचनको मिति तोकियो।
चुनावको मिति तोकियो,
अब त्यो चुनाव हुन सकेन, सक्दैन भनेर राजनीतिक दलदेखि लिएर अब प्रधानमन्त्रीले अब असोज 16 गते 17 गते अब श्री 5मा चुनाव सार्नका लागि चाहिँ प्रधानमन्त्रीले सिफारिस धारा 127 का नाममा यो चाहिँ 63 भने यो 59 भने चाहिँ 60 मङ्सिर 4 गते सम्म चाहिँ संविधानको धारा 127 मा चाहिँ निर्वाचन सारी पाउनका लागि सिफारिस गरे।
सकेन, सिफारिस गर्नुभयो,
सिफारिस गरेपछि राजाबाट त्यो सिफारिस जचेन।
के भयो भने ए
अनि राजाबाट प्रधानमन्त्री पनि अपदस्थ भयो, तोकिएको निर्वाचन पनि स्थगित भयो।
अपदस्थ भयो, गरिनु भयो,
त्यस पछाडि राजाबाटै धारा 100 त्यही धाराका नाममा मन्त्री परिषद गठन गर्ने विघटन गर्ने त्यो क्रम चाहिँ 63 वैशाख 11 गते होइन खेलिन पुगो भनौँ न, खेलिन पुगो भनौँ।
खेलाउनु भयो संविधान उहाँले यसरी।
63को उसमा धारा 127 का उसमा शासन व्यवस्था
त्यति बेला राजाले चुनाव हुन सकेन। यो चुनाव हुन नसकेपछि जननिर्वाचित पुरानै संसद म बिउताइदिन्छु भने भए त यो खेल यो दुनियाँ नहुने रहेछ नि, राज संस्था रहने रहेछ नि त, होइन?
हो, रियल कुरो, वास्तविक कुरो यही हो। तर
त्यति बेला राजाले शक्ति आफ्नो हातमा खिच्नुभन्दा सिंहदरबारको अधिकार नारायणहिटीतिर लगेर, होइन, त्यहाँ अहिले हृदयेन्द्रले पूजा गरिरहनु पर्छ, त्यही बुढानीलकण्ठ त्यहाँको मन्दिरमा खिच्नुभन्दा त्यो अधिकार चाहिँ सर्लक्क संसदमा सिंहदरबारमा फर्काइदिएको छ भने नेपालमा अहिले राज संस्था पनि हुने रहेछ, होइन?
होइन होइन राजा कहाँ होइन होइन त्यो
राजा ज्ञानेन्द्रले चाहिँ यसरी चाहिँ फिर्ता गरिदेऊ भन्दै हिँड्नु नपर्ने दिन त आउने रहेछ नि त होइन?
तपाईँको कुरा एकदम ठिक हो, तर त्यसको जिम्मेवारी चाहिँ त्यसको प्रक्रिया छ नि त, राजाले गर्ने प्रक्रिया छ नि त। राजा त संवैधानिक राजा हो नि त। अब संवैधानिक राजालाई त सम्बन्धित भन्नाले प्रधानमन्त्रीले, अब संसदीय दल मुख्य दलहरूले त्यो कुरो
ए त्यति बेला गल्ती के गरे भने संसद चुनाव हुन नसक्ने भयो, त्यसकारण त्यति बेलै शेरबहादुर देउवाजीको मन्त्री परिषदले त्यो संसद पुनर्स्थापना गरिपाउँ भन्न चाहिँ सिफारिस गर्नु पर्थ्यो,
सुझाउनु पर्थ्यो। रियल्ली के किनभने संसदविहीन अवस्था त 47 सालको संविधानले त परिकल्पना गरेका छैन।
भनेपछि त्यति गर्नु पर्थ्यो त्यति बेला। छैन।
संसद छैन भने मन्त्री परिषद गठन हुँदैन, राज्य सञ्चालन हुन सक्दैन।
होइन।
राजा पनि किन, राजा पनि के हुन् भने श्री 5 राष्ट्रिय सभा प्रतिनिधि सभा सहितको संसद हो होइन। अब प्रतिनिधि सभा नभएपछि श्री 5ले पनि काम गर्न सक्दैन होइन। त्यो स्थितिमा के हुन्छ भने अब एउटा कानुनको अब व्याख्याको सिद्धान्त छ, बुझ्नुभयो त। यो मिस्टेक चाहिँ कसको हो भने त्यो प्रधानमन्त्री र स्वयं दलहरूको। त्यस पछाडि जस्तै राजालाई चाहिँ हामी त्यो बेला मात्र जिम्मेवारी बनाउन सक्छौँ कि हामीले संविधान सम्मत
त्यति बेला संसद, त्यति बेलाको सरकार शेरबहादुर देउवाको तत्कालीन सरकारले चुनाव नभएको अवस्थामा संसद विघटन फेरि फिर्ता, संसद चाहिँ त्यति बेलै ब्युतै पाउँ भन्ने चाहिँ सिफारिस गरेर राजाले नमानेको भए चाहिँ त्यो असंवैधानिक हुन्थ्यो भन्ने तपाईँको तर्क हो।
हो, त्यो पनि राजाको गल्ती हुन्थ्यो। राजाले, संवैधानिक राजाले संविधान मानेनन्, संविधानको उल्लङ्घन गरे, संविधानमाथि यो थिचोमिचो चाहिँ राजाबाट भन्न सकिन्थ्यो।
गल्ती हुन्छ।
तर राजा कहाँ चाहिँ भने त्यो विकल्प त्यो मागै होइन, त्यो विकल्पै भएन क्या।
सकिन्थ्यो, त्यो मागै भएन।
जस्तै हामी नि अब जस्तै भनौँ अब हामी अनि जस्तै अदालतमा नि म उदाहरण दिउँ, अदालतमा अब श्रीमान न्यायाधीश न्यायमूर्ति हुनुहुन्छ, हामी वकिल बहस गर्छौँ।
यो नयाँ तर्क ल्याउनु भयो तपाईँले, भनेपछि यो नयाँ तर्क आयो यो।
अब हामी वकिलले सही दलिलहरू तर्कहरू दिन सकेनौँ, केसलाई ठिक ढङ्गले राखेनौँ भने त्यो जजमेन्ट ठिक हुँदैन के। ठिक नहुनु, ऊ आफैले सबै कुराहरू एउटा केसका लागि त जिन्दगी बिताएर त न्यायाधीशले त्यो अध्ययन गर्ने, ऊ गर्ने, मनन गर्ने मौका मिल्दैन नि। त्यसैले हामी सहयोगी हौँ नि। हामीले ठिक ढङ्गले न्यायाधीशलाई न्याय सम्पादनका लागि हामीले सहयोग पुर्याउन सक्यौँ भने त्यो अनुसारको जजमेन्ट हुन्छ।
ठिक छ, तपाईँले अहिले नयाँ तर्क ल्याउनु भयो, यो स्वादिलो तर्क, तपाईँ हामी बहस गर्नलाई त स्वादिलो तर्क हो होइन, तर त्यो तर्क चाहिँ अब कुहिसकेन र, किनभने मुलुक त धेरै अगाडि बढिसक्यो नि।
होइन, त्यो एउटा संवैधानिक विकासक्रम हुन्छ, प्रक्रिया हुन्छ र पृष्ठभूमि हुन्छ, इतिहास हुन्छ। जस्तै पनि वर्तमानले पनि इतिहासको सङ्गतिसँग जोडिनुपर्ने हुन्छ, बुझ्नुभयो त। यदि त्यो सङ्गतिसँग
वर्तमान इतिहासबाटै निर्माण हुन्छ होइन।
निर्माण हुन्छ, जस्तै भनौँ इतिहासमै कोही पक्षमाथि अन्याय भएको छ, गलत छ भने वर्तमानले पनि एड्रेस गर्न सक्नुपर्छ। त्यो एड्रेस गर्न सकेन भने त्यो वर्तमान पनि किनारा लागेर त्यो सोल्युसनलाई ठाउँ छोडिदिनुपर्छ के।
यो स्वयं यो कुरा त राजा ज्ञानेन्द्रले पनि मागेका छैनन्। त्यति बेला राजाले मबाट पनि गल्ती भयो, तपाईँहरूबाट पनि गल्ती भयो, आउनुहोस् त्यो बिन्दुमा जाउँ भन्ने ढङ्गले त उनले पनि कुरा गरेनन् नि, अहिलेसम्म गरेको देखिँदैन नि त।
होइन होइन होइन, त्यो कुरो होइन, राजा भनेको संवैधानिक राजा हुन् र संवैधानिक राजाको मान्यता अनुसार हामी बुझ्छौँ होइन। अब जनताले वैध रूपमा यो विकल्प हो भनेपछि राजाले नमान्ने भन्ने कुरो हुँदैन कि उन त जनतासँग जनताबाट आउनु, जनताको कुरालाई राजाले मान्नु होइन।
भनेपछि यो कुरा चाहिँ अब जनताबाट आउनु पर्यो भन्ने तपाईँकोमा। यो आन्दोलनकारीले पनि यो कुरै उठाएका छैनन् अहिले।
उहाँ होइन, उहाँहरूको कोर्स होइन, उहाँहरूको कोर्स सुरु भएको छ।
जो आन्दोलन हो राजा ल्याउँछु भन्ने हिँडिरहेछन् नि, ठेक्का दिइदिए जस्तो गरेर।
अब उहाँहरू अब हामीलाई मात्र फाइदा पुग्ने, जस्तै भनौँ आफ्नो कमजोरी छोपिने, दलहरूको पनि छोपिने, अब उहाँहरूको चाहिँ आशा है नि
अब जस्तै राजा भनौँ होइन,
राजा मात्र भए पुग्ने भागभन्डा जस्तो
अथवा यो राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो शक्तिशाली हुँदा संसदमा यही विषय दर्ज गरिदिएको थियो भने पनि यसले कुनै आकार ग्रहण गर्थ्यो होला नि त होइन, अथवा एजेन्डाका रूपमा दर्ज त हुन्थ्यो होला नि त होइन।
होइन। म अलिकति त्यो पहिले पुनर्स्थापनाकै विषयमा आउँछु। अब त्यो कानुन व्याख्याको अघि मैले गरेँ नि, के हुन्छ भने अब संसद विघटन गरेको कानुनी दस्तावेज भनेको जुन राजदरबारबाट प्रकाशित विज्ञप्ति हुन्छ नि, त्यो बनाउने पावरभित्र त्यसलाई संशोधन गर्ने, बदल्ने, खारेज गर्ने अख्तियार पनि प्रधानमन्त्रीमै हुन्छ क्या। किनभने त्यो त प्रधानमन्त्रीको सिफारिस बमोजिम बनेको दस्तावेज हो नि त संसद विघटन। त्यसको त्यो अधिकारी व्यक्ति त त्यो बनाउने त प्रधानमन्त्री हो नि त। अब मुलुकमा अब मध्यावधि निर्वाचन हुन सक्ने अवस्था भएन, त्यो चाहिँ एउटा सक्ने नसक्ने चाहिँ राजनीतिक क्षमताको कुरा है फेरि। किनभने सक्ने नसक्ने, किनभने देशमा कुशल क्षमतावान पोलिटिसियन भयो, प्रधानमन्त्री भयो भने जस्तै प्रतिकूल स्थिति भयो भने मुलुकलाई लैजान सक्छ। किनभने सर्वोच्च अदालतले पनि जस्तै यो विघटनको विरुद्धमा मुद्दा परेको थियो नि त, सर्वोच्च अदालतले के भन्यो भनेदेखि यो सङ्कटकालमा पनि चुनाव हुन सक्छ है, यो त संविधानले रोकेको छैन। त्यसमा सर्वोच्च अदालतको तर्क के थियो भनेदेखि सङ्कटकालीन त्यो आदेशहरू त्यो प्रतिनिधि सभा नभएको अवस्थामा पनि राष्ट्रिय सभामा पेश गर्न सकिनेछ भन्ने व्यवस्था थियो के। अब संसद त विघटन हुँदो रहेछ, सङ्कटकाल कहिले लाग्ने कहिले नलाग्ने मुलुकको अवस्थाले सिर्जना गर्ने कुरा हो र सङ्कटकालीन अवस्थामा पनि चुनाव हुन सक्छ, रोकिएको छैन है भनेर त त्यो त राजनीतिक क्षमताको कुरो। जस्तै दीपकजी, तपाईँले अब के राजनीतिक दलहरूले अब त्यो नेतृत्वको समस्यामा के गर्न नसक्ने अवस्थामा पुग्छ, युवा पुस्तालाई चाहिँ टिकट दिएर चाहिँ राजनीतिक दलले चुनावमा गर्छ भने मुलुकमा अर्को माहौल हुन्छ, चुनाव हुन्थ्यो नि।
तपाईँ मलाई एउटा भनिदिनुहोस् त, तपाईँले यो अहिले तपाईँको तर्क चाहिँ संसद पुनर्स्थापनाको बिन्दुमा फर्किनु पर्यो भन्ने हो तपाईँको तर्क? सोझै यो सोझै भनिदिनु न जनताले बुझ्ने गरी।
के हो भने संसद यदि निर्वाचन मध्यावधि निर्वाचन हुन नसकेको अवस्थामा नगर्ने अवस्थामा संसदलाई निरन्तरता, त्यही संसदलाई निरन्तरता दिनु बाहेक अर्को विकल्प छैन।
त्यसपछि त यत्रो 64 सालदेखि लिएर 4वटा चुनाव निर्वाचन सम्पन्न भइसक्यो देशमा, अनि दुईटा
होइन, इतिहास होइन, त्यसको परिणाम के भयो भनेदेखि नि त्यसको
स्थानीय तहका निर्वाचन भइसके।
भए त्यो हुन्छन् र हुनुपर्छ, यो त अगाडि जान्छ। तर इतिहासको त्यो पाटोमा के भइदियो भने त्यो हाम्रो यात्रा चाहिँ त्यहाँबाट के भने संवैधानिक एउटा विचलन र अराजकता,
भनेपछि तपाईँको तर्क चाहिँ के हो भने यसरी आन्दोलनै गर्नु पर्दैन, मुलुक अहिले सङ्कटमा फस्दै गएको छ होइन, राजासहितको प्रजातन्त्र नेपाललाई आवश्यक छ, त्यसकारण त्यो बिन्दुमा टेकेर राज संस्था फर्काउँ भन्ने दलहरूले त्यस बिचमा छलफल गर्नुहोस् भन्ने तपाईँको प्रस्ताव हो।
मेरो एक्ज्याक्टली त्यस्तै त्यस्तै भनौँ होइन,
त्यस्तै त्यस्तैले हुँदैन, सोझै भनिदिनु न।
सोझै त्यही हो। किनभने राज्य
समाचार त्यस्तै त्यस्तै हुँदैन, ठ्याक्कै हुन्छ। तपाईँ कुरा भन्नुहोस् त ल।
तपाईँलाई ल्याङ्ग्वेजमा भने यो राज्य खडा गरेको संस्थालाई अनजस्ट कारणहरूबाट चाहिँ भन्नाले बहिर्गमन त्यो हुनु नपरोस् भन्ने मेरो यो चाहिँ किनभने देशमा एउटा हो जस्तो होइन यो कुरा न्यायिक हुन्छ, किनभने त्यो अन्याय हुन्छ के स्वयं राष्ट्र संस्थामा।
जसरी पनि राज संस्था फर्काउँ भन्ने तपाईँको कुरा भनौँ न, सोझै भनौँ न। त्यसका लागि कसैले टाउको पनि फुटाउनु पर्दैन, कसैले थुन्नु पनि पर्दैन, होइन?
अब त्यो बिन्दुबाट जस्तै भनौँ न, अब प्रधानमन्त्रीबाट त्यो अख्तियारीको प्रयोग भएन संसद पुनर्स्थापना गर्नेको। अब राजाले धारा 127 नै प्रयोग गरेर प्रधानमन्त्री र निर्वाचन स्थगित भयो, त्यस पछाडि मन्त्री परिषद धारा 127। अब विडम्बनाको कुरो के भइदियो भनेदेखि अब जुन धाराबाट प्रधानमन्त्रीले निर्वाचन सार्न सिफारिस भयो त्यही धाराबाट राजाबाट अपदस्थ र निर्वाचन स्थगित भयो होइन, त्यसैबाट मन्त्री परिषदहरू गठन हुँदै आए। त्यो धारा 127 को त्यो विषय नै थिएन के,
त्यसलाई चाहिँ एकदम दुरुपयोग पो गरिएछ त्यति बेला, होइन?
दुरुपयोग होइन। दुरुपयोग भन्दा पनि के हो भने दुरुपयोग त संसद पुनर्स्थापना नगरेर अब त्यो जीवन राखेर बर्बाद भयो के त्यो उसमा हो, यसरी बुझौँ।
संसद पुनर्स्थापना नगरेर चाहिँ बर्बाद गरियो, होइन त?
त्यो
राजाले पनि के बुझ्नु पर्थ्यो भने चुनाव सरेपछि सत्ता आफ्नो हातमा लिने होइन, संसदलाई चाहिँ
होइन, त्यो सजगता किनभने राजनीतिक दलहरू चुकेपछि दरबारमा दरबारका राजाका वरिपरि सल्लाहकारहरूले ए मुलुकमा संसदविहीन अवस्थामा त कोही गर्नु भन्ने कुरो राख्नु हुँदैन।
राख्नु हुँदैन
र यो कुरा यदि राजाले राजनीतिक दलहरूले न जस्ता जस्तै पनि राजाले यो खालको एडभाइस दिएको थियो भने त तपाईँको नेपालको राज संस्था कहाँ पुग्थ्यो कि पुग्थ्यो, बुझ्नुभयो त?
भने दरबारीहरूले घुमाए राजालाई पनि त्यति बेला।
यो अब त्यही भनौँ, किनभने हामी के देखिन्छ भनेदेखि राजाले जसरी धारा होइन सभामुख त के यस्तो हो नि, उहाँले राख्ने नराख्ने होइन नि, संविधानले नि जब
त्यो सभामुख चाहिँ राखे होइन, संवैधानिक रूपमा सभामुख चाहिँ जीवित राख्यो, संसद चाहिँ
होइन सभामुख मात्र होइन, राष्ट्रिय सभा छ, राष्ट्रिय सभा छ, सभामुख छ। अब सभामुख छ त्यो त निर्वाचनको मिति जुन मध्यावधि निर्वाचनको नोमिनेसन नगरेसम्म त त्यो दिनसम्म त रहन्छ नि त, होइन? सभामुख छ भने संसदको अङ्ग कहाँ मरेको छ र?
संसद मर्या छैन, होइन?
अब हेर्नुहोस्, अब त्यो जब असौज 18 गते श्री 5 को घोषणाबाट अब प्रधानमन्त्रीको बर्खास्तगी र निर्वाचन स्थगित भयो नि। अब तपाईँ यो कानुन तथा न्यायका राजनीति शास्त्रका अरू विद्वानहरू, अब म त्यस्तो म सामान्य म जानकार हुँ है, म त्यस्तो म सामान्य जानकार हुँ र म जिज्ञासु हुँ, अब त्योभन्दा बढी म भन्नाले त आफ्नो ऊ पनि गर्दिनँ।
है, तपाईँले नयाँ तर्क ल्याउनु भयो।
तर के हो भने यो मुलुकको घटना परिघटना कसरी घटे भन्ने कुरो चाहिँ म दस्तावेज चाहिँ कम्तीमा अध्ययन गरेर चाहिँ धारणा बनाउनु पर्छ है भन्ने मान्यता चाहिँ राख्छु। किनभने हावामा सुनेका भरमा अब यहाँको हामी बौद्धिक क्षेत्र बुद्धिजीवीहरू दौडाउने गरेको छ कि अब म देख्छु, तर म त्यो क्याटेगोरीमा त्यो क्याटेगोरीको चाहिँ होइन।
त्यति बेला राज संस्था यहाँ अहिले जुन अहिले चाहिँ नि मृत भयो छ अवस्थामा छ, भनेपछि त्यो दरबारको पनि गल्ती भयो त्यति बेला है।
होइन, राजालाई सहयोग गर्ने चाहे तो अब यो दलहरू यताउति होस्, चाहे तो राजाका नाममा फाइदा पाउनेहरू छन् नि, त्यो दुइटै नालायक भयो के, बुझ्नुभयो त?
भनेपछि राजा पनि फसे, फसे कि फसाइयो?
राजा दुईटा कुरा होइन, अब किनभने संस्था हो फसाइयो भनौँ न, संस्था हो फसाइयो। अब किनभने यता दलहरूले संविधान बमोजिमको जिम्मेवारी पुरा गर्नेतिर भनेर राजालाई त्यो अब त्यो सिफारिसै गरेनन्।
किनभने सरकारले पनि त्यति बेलाको सरकारले संसद पुनर्स्थापनको माग गरिदिएको थियो भने त राजा पनि अप्ठ्यारोमा पर्न सक्थे।
अब त्यो अप्ठ्यारो होइन, राजाले त संविधान बमोजिम त उनलाई त सहजै हुन्थ्यो नि। संविधान बमोजिम म चल्दिनँ म होइन भनेर राजाले त भन्ने कुरा हुन्छ।
त्यसपछि चाहिँ को हुन्थ्यो? त्यसपछि नमानेको भए चाहिँ को हुन्थ्यो?
अनि त्यसपछि त राजाले संविधानै उल्लङ्घन गरे मानेनन् भने त त्यो त कुसो त भन्नाले त्यो माथि त मिल्दैन।
त्यति बेला कु भन्न मिल्थेन,
अब हेर्नुहोस् है,
त्यो गल्ती मात्रै भन्न मिल्यो त्यसलाई।
इरर त्यो भन्नाले संवैधानिक एउटा विचलनको अवस्थामा मुलुक गयो भनौँ न, त्यो एउटा के अरे विचलनको अवस्थामा गयो, डिसअर्डरमा गयो।
नयाँ कुरा नभएपछि त पुरानै कुरा फर्किनु पर्यो नि त होइन,
नयाँ कुरो गर्न नसकेपछि त किनभने त्यो संसद किन विघटन हुन्छ भनेको प्रश्न कुरा चुनाव मध्यावधि निर्वाचन गर्नलाई
चुनाव गर्नलाई। अब चुनाव नभएपछि त फेरि त्यही जन्मिनु पर्यो भन्ने कुरा होइन।
त्यो निर्वाचन त अभिन्न अङ्ग हो नि त विघटनको। तपाईँ विघटन चाहिँ शून्य हुन्छ भने त्यो प्रतिनिधि संसद कसरी शून्य हुन्छ? तपाईँ अवधि सकिएको अवस्थामा पनि 5 वर्ष हुन्छ नि नियमित चुनाव हुँदा पनि हुन सकेन भने पनि त्यही संसदले निरन्तरता पाउँछ कि संसदको विकल्पै हुँदैन।
तर एउटा कुरा तपाईँलाई म यहाँ जोड्छु, तपाईँले जो तर्क ल्याइसक्नुभयो होइन, तपाईँ एउटा त्यति बेला संसद पुनर्स्थापनाको माग गर्दा राजावादीहरू मरेको संसद पुनर्स्थापना हुन्छ भनेर कुर्लिन्थे हो, अनि अहिले मरेको राज संस्था कसरी फर्क्यो?
हजुर होइन, ठ्याक्कै एक्ज्याक्टली हाम्रो राजनीति चाहिँ हिजो किनभने राजाका नाममा फाइदा पाउनेहरू किन राजालाई अघि लाएर किन चुनाव लड्नु पनि परेन,
ए राजालाई अघि लाएर तर मार्नेहरू त्यति बेला, राजाका नाममा तर मारुवाहरू त्यति बेला होइन।
तर मार्नेहरू त वर्ग हो नि। अब तर मारुवा, अब राजालाई अप्ठ्यारो पर्दा हुँदै यो जिम्मेवारी चाहिँ हाम्रो है, यो राजाको गल्ती होइन नभन्ने। अहिले फेरि त्यो राज संस्थाको एजेन्डा चाहिँ उनीहरूसँगै छ के,
ए तिनै तरमाराहरूसँग।
त्यो तरमाराहरूसँग छ, बुझ्नुभयो त? अब यदि राजाले धारा 127
अनि फेरि तर मार्नलाई बोक्या भन्ने अर्थले पनि बुझ्न सकियो नि त होइन।
होइन, यो जस्तै अब राजाले अहिले आन्दोलनमा छन्, अब सबैलाई किनभने फेरि यो तलको जनसमुदायमा यो लागु हुँदैन है, आजसम्म
जनताले त यो तपाईँको तर्क त थाहै पाएका छैनन्, किनभने
थाहै छैन, किनभने सत्तामा हिजो जसले तर्माको
राजाले पनि दलले पनि संसद पुनर्स्थापना माग्नु पर्थ्यो, सरकारले पनि संसद पुनर्स्थापकै सिफारिस गर्नु पर्थ्यो त्यति बेला, निर्वाचन सार्ने भन्दा पनि होइन,
पर्थ्यो सार्नै मिल्दैन, त्यो सार्दा त कहिले सार्ने, जस्तै 60 मङ्सी 4 अरे
किन भ्याकुम हुन्थ्यो त्यहाँ होइन। राजाले पनि त्यति बेला बुद्धि दरबारिया अथवा राजाले बुद्धि पुर्याएर अब मुलुक त्यता जाने भयो, तिमीहरू यो सच्याएर ल्याऊ भनेर सुझाव दिएको भए नेपालमा अहिले राज संस्था पनि हुन्थ्यो, यो आन्दोलन पनि गर्नु पर्थेन होइन।
होइन। र त्यही कुरो हो, हिजो संसद पुनर्स्थापनाका लागि पनि संविधान बमोजिम आन्दोलन गर्न जरुरत थिएन, बुझ्नुभयो त?
ओके ल
अब 62-63को आन्दोलन के
भनेपछि एउटा मुद्दै हाल्दै भए पनि त्यति बेला सर्वोच्चमा मुद्दै हाल्दै भए पनि हुन्थ्यो
होइन, मुद्दा होइन, त्यो कुराहरू अब संविधानको व्याख्या त्यतिखेर त आफ्नो ठाउँमा छ होइन, त्यो मैले प्रयास पनि गरेको थिएँ। अहिले सबै कुराहरू दस्तावेजसहित कुनै दिन उ गरौँला
होइन? के त्यति बेला तपाईँले मुद्दा हाल्नु भएको थियो?
होइन। एउटा के भने मैले पनि त्यो बेला फुल कुरो टेस्ट बुझेको थिइनँ। जस्तै म अहिले यो तर्क किन गर्दैछु भनेदेखि मलाई पनि यो सर्वोच्च अदालतले नै दिएको, बुझ्नुभयो त?
ए अँ अँ
यो ज्ञान कसले दिएको भन्नाले नेपालको हाम्रो सर्वोच्च अदालतले नै दिएको।
भन्नुहोस् त ल। अँ
जस्तै भनौँ सर्वोच्च अदालतका पुराना फैसलाहरू उसमाबाट मैले धारणा बनाएँ र मैले चाहिँ के भने जब यो मेरो मुद्दा चाहिँ के थियो भने तपाईँ प्रसङ्गवश ल्याउनु भयो होइन, धारा 127मा के व्यवस्था थियो भनेदेखि यो संविधान कार्यान्वित गर्न क्रियान्वित गर्न कुनै बाधा अड्काउ परेमा श्री 5बाट बाधा अड्काउ फुकाउने आदेश गरिबक्सनेछ र त्यस्तो आदेश संसद समक्ष राखिनेछ
अँ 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 भन्ने थियो थियो।
भन्ने थियो। अब त्यो भएपछि संसद समक्ष नराखेसम्म त त्यो धारा कसरी क्रियाशील भयो र मन्त्री परिषद कसरी बन्यो?
ए
मेरो चाहिँ तर्क त्यो थियो। सूर्यबहादुर थापाको मन्त्री परिषदलाई चाहिँ मैले त्यो यो चाहिँ यो धारा 127 मैले चाहिँ किनभने त्यतिखेर
राजाले प्रयोग गर्न चाहिँ पाउँछन्, तर प्रयोग गरिसकेपछि संसदलाई जानकारी दिनुपर्छ।
होइन जानकारी होइन कि पावरै त्यो संसदले त पास गर्ने नगर्ने यदि बाधा अड्काउ परेको विषयमा है
ए भने संसदमा भने संसदै छैन भने त्यो त त्यही अब असंवैधानिक भयो भन्ने कुरा थिएन।
होइन, त्यो त प्रोसेसै त्यसको पुगेन।
अब मैले चाहिँ यो सामान्य मेरो चाहिँ पहिलो हेराइ भनेको यति मात्र थियो क्या। र त्यही आधारमा मैले यो मन्त्री परिषद सिट 5ले मात्र यो बाधा अड्काउले हुँदैन, संसद अनिवार्य हुन्छ भनेर मैले त्यो रिट गर्न खोज्यो, दरपिट भयो। तर किन रिट मैले त्यही रिटको दौरानमा हालेपछि नि यी सबै कुराहरू बुझ्ने मौका पाएँ क्या।
ए रिट हाल्नु भएको थियो तपाईँले? ए भनेपछि दरपिट गरिदियो। त्यति बेला छलफल गराइदियो भने मुलुक एउटा निकासमा पुग्न सक्थ्यो त्यति बेला, होइन?
होइन, छलफल गराउनु पनि सर्वोच्च अदालतले खोजे हो, किनभने त्यस बेला सर्वोच्च अदालतले 5-7 जना अब केदारनाथ उपाध्याय तत्कालीन भन्नाले सम्माननीय प्रधान न्यायाधीशज्यू गोविन्द बहादुर श्रेष्ठज्यूदेखि लिएर सबै न्यायाधीशहरू मिनबहादुर रायमाझी सबैका इजलासमा यी कुराहरू उठ्या हो। उठेपछि सर्वोच्च अदालतले यो समय त्यो बेलाको तपाईँ यो 60 मङ्सिर तेस्रो हप्ताको बिहिबार सर्वोच्च अदालतले त्यो पहिले त्यो संसद विघटन गरेको मुद्दा फैसला गरेको थियो नि त। त्यसमा चाहिँ अधिवक्ता ध्रुव कोइरालाज्यूले रिभ्यूको पेटिसन हाल्नु भएको थियो। त्यहाँ त्यो रिभ्यूमा पेसीहरू केहीहरू सर्वोच्चलाई चढाएको थिएन क्या। त्यसै दौरानमा सर्वोच्च अदालतले के गर्यो भनेदेखि त्यो 11 जनाको त्यो पेटिसनलाई त्यो पेशीमा चढायो र छलफल गर्यो क्या। छलफल गरेपछि भोलिपल्टदेखि त व्यापक भयो मुलुकमा, होइन? अब कान्तिपुर अब साप्ताहिक पत्रिकादेखि लिएर सबैले भन्नाले अब सर्वोच्च अदालतले इनिसिएसन लिन लाग्यो यो संवैधानिक एउटा डिरेलको अवस्थामा एउटा एकातिर खुसीको भयो। त्यस पछाडि राजालाई समर्थन गर्ने नाममा त सरकार हामी सबै अहिले रेकर्डहरू आउँछ, होइन? अब त्यो एक महिनासम्म उहाँहरूले कस्तो क्याम्पेन गरिदिनु भयो भनेदेखि यो त मरेको संसदै अब त्यहाँबाट बिउताउनु हुन्न अब भन्ने उसमा। त्यसैले भन्नाले सर्वोच्च अदालत त्यतिखेर प्रधान न्यायाधीशले होइन त्यो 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 लाग्यो र प्रधान न्यायाधीशले त्यो के मलाई के सम्झना छ भनेदेखि यो राजनीतिक परिस्थिति बिग्रेको बेला अदालतले गर्न सक्दैन भन्ने त्यस्तै कुनै ठाउँमा उहाँले टिप्पणी गर्नुभएको छ कि त्यो
दरबारीहरू नै मरेको संसद बिउताउनु हुँदैन भनेर लबिङ गरे त्यति बेला। भनेपछि दरबारियाले नै परिस्थिति बिगारेछन् होइन त्यति बेला?
होइन, उहाँहरूले त्यो फुल कन्टेक्स्ट, किनभने यो राजा र राजनीतिक दलको बिचमा यहाँ हेरि यो मुलुकको समस्या बाह्य र आन्तरिक तत्त्व छ के, बुझ्नुभयो त?
बाह्य र आन्तरिक।
आन्तरिक अब जस्तै भनौँ धारा 127 बमोजिम प्रधानमन्त्रीलाई चुनाव उकास्ने पनि तिनै तत्त्व हो, बुझ्नुभयो त? शेरबहादुर देउवालाई जुन तत्त्वले भन्नाले उकास्यो, राजालाई पनि प्रधानमन्त्री अपदस्थ गरेर धारा 127 त्यही तत्त्व हो के। मैले अस्ति ट्विटमा लेखेको थिएँ, अब यो अहिलेको परिस्थितिको रचनाकार को हो भनेदेखि त्यो चाहिँ धारा 127 को मन्त्र जो सिंह दरबारदेखि राजदरबारसम्म पढाउने त्यो गुरु थियो त्यो हो, होइन?
को हो त्यो गुरु भन्नुहोस् त, को हो त्यो?
देशी विदेशी तत्त्व तपाईँ उसो प्रयोगशाला। अब एक त के भने राजाले धारा 127 राजाको कमजोरी व्यक्तिगत रूपमा है, अब एक त हामीबाट कमजोरी भइगयो, यो देशको बौद्धिक वर्गले पनि त्यो बेला मुलुकमा अब यो स्थितिमा यसरी जाने हो भनेर बौद्धिक वर्गले पनि सुझाएन, होइन? अब राजालाई पनि के पर्यो भने त्यहाँको हुनाले धारा 127ले यी पावर चाहिँ मलाई दिन्छ भन्ने कुरो राजालाई भ्रम पर्यो।
त्यो भ्रम थियो राजालाई होइन?
राजालाई किनभने
त्यो संसद सहितको 127 को उहाँले परिकल्पनै गर्नु भएन होइन?
संसद होइन तपाईँको, फेरि म भन्छु बाधा अड्काउ भनेको त लेजिस्लेटिभ फङ्सन हो के, त्यसले चाहिँ कानुन ऐन नियम जस्तो नि जारी हुन्छ के बाधा अड्काउनु। अब जस्तै प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री नियुक्त गर्ने भनेको त एक्जिक्युटिभ फङ्सन हो नि त, होइन? त्यो त एक्जिक्युटिभ फङ्सनका लागि लेजिस्लेटिभ फङ्सनको कुरो नै म्याच गर्दैन कि। अब राजालाई चाहिँ मिसलिड कहाँनिर चाहिँ गरियो भनेदेखि अब हुन पुग्यो भनेदेखि अब त्यही हो दरबारीय तत्त्वहरू राजाको धारा 127बाट मिल्छ अब भनेर भने राजालाई भर, किनभने राजाले पनि इजिली गरेको देखिन्छ, कन्सल्टेसनहरू गम्भीर भएर राजाले त्यो गरेको देखिँदैन। एकैचोटि भने धारा 127 भने धारा 127 भनेर राजाले पनि गम्भीर
ए बुझेँ मात्रै भयो राजाको होइन? के बुझेँ त्यो चाहिँ अब सत्ता गयो नि त होइन, राज संस्थै गयो।
त्यो किनभने कानुन र संविधानमा लापरवाही र हेलचेक्राइ हुँदाहुँदी अब मुलुक यस्तो उसमा पुग्छ। किनभने धर्म रक्षति रक्षित भन्छ नि, कानुन र संविधानको रक्षा हुनु सक्यो मुलुकमा पालना हुनु
तर त्यति बेला राजाबाट पनि संविधान चाहिँ रक्षा भएन छ होइन?
होइन
होइन, खुलेर भनिदिनु न,
होइन त्यो हुन सकेन। धारा 127 बमोजिम त उनी हुन्
राजाले त्यति बेला संविधान रक्षा गरेनन्, यो चाहिँ क्लियर भन्नु होइन?
होइन, राजाबाट भएन। किन राजा पनि भनेको हामी नै हो के, हामीबाटै जाने हो। राजालाई एक्लो राजा ज्ञानेन्द्रलाई जिम्मेवार बनाउनु पनि मिल्दैन के, मैले भन्न खोजेको कुरो त्यो हो। किनभने सिफारिस गएको भए बौद्धिक भयो यो मिल्दैन भने त राजा जबरजस्ती धारा 127 बमोजिम यो चाहिँ समग्र हाम्रो असफल
भनेपछि एउटा दलहरूको एउटा के छ, राजाले कु गरे र संसद विघटन गरे भन्ने छ, तर दलहरूले चाहिँ त्यो सच्याउने उपाय चाहिँ प्रस्तावै गरेन राजालाई।
होइन। म त सच एक त पहिलो जिम्मेवारी त्यो उनीहरूले त्यो संसद पुनर्स्थापना गर्ने त्यो सुझाएनन्। दोस्रो कुरो हेर्नुहोस् है, अब असोज 18 गते दुईवटा कुरा काम भयो नि त, होइन? अब प्रधानमन्त्री अपदस्थका साथै तोकिएको निर्वाचन स्थगित।
अब होइन, असक्षम भन्नाले चुनाव गराउन मात्र होइन, खास गरी रियल्ली मिनिङ हो भनेदेखि अन्तर्निहित के हो भने संसद पनि निरन्तरता दिन सक्नु भएन भन्ने पनि हो के त्यसको अर्थ।
असक्षमै भन्न उहाँ त बर्खास्तीमा पर्यो।
अब असोज 18 गते निर्वाचन पनि स्थगित गरिदिएपछि अब त्यो विघटन पनि ती समाप्त हो नि। असोज 18 गतेबाटै
त्यति बेलै संसद पुनर्स्थापना हुनुपर्थ्यो त्यसै दिन।
त्यसै दिन भने संसद क्रियाशील हुनुपर्थ्यो, संसदबाटै मन्त्री परिषद गठन गर्नुपर्थ्यो। राजनीतिक दलहरूले अब यो धारा 127 राजामा जान नदिकन, त्यो गर्न नदिकन धारा 107 के अरे प्रतिनिधि सभाबाटै त्यो शेरबहादुर नै प्रतिनिधि सभाको त्यो असक्षम भनेर, किनभने शेरबहादुर देउवालाई हटाएको होइन कि त्यो मन्त्री परिषदलाई निरन्तरता दिन नमिलेको हो के, बुझ्नुभयो त? राजाबाट भने यो मन्त्री परिषद विघटन राजनीति त्यो होइन, त्यो मन्त्री परिषद चुनाव गराउन नसकेपछि जस्तै भनौँ अब 60 मङ्सिर 4 गते निर्वाचन गराउँछु भन्यो प्रधानमन्त्रीले, अब त्यस पछाडि पनि निर्वाचन गराउन सकेन भने अर्को ऊ चाहियो भने त्यसको सीमा कति हो त? राजाले समस्या यहाँ पर्यो कि, यहाँ परेपछि प्रधानमन्त्री अपदस्थ, त्यो मन्त्री परिषदलाई निरन्तरता नभएको हो कि, तुलना हटाएको राजनीतिक त्यो बेकारको कुरो हो कि, तपाईँ प्रतिगमन यताउति बेकारको कुरो हो। अब त्यही असोज 18 गतेबाट फेरि शेरबहादुर देवले संसदको मेरो अब त यहाँ बहुमतै छ, मै प्रधानमन्त्री भने त भइहाल्थ्यो नि, होइन? त्यो पछाडि जस्तै राजाले लोकेन्द्र बहादुर, सूर्यबहादुर, त्यसपछि त शेरबहादुर नि उ गरे नि त। शेरबहादुरको ठुलो आन्दोलन भएर ऊ भएर शेरबहादुरलाई दिँदाउँदी हुन्छ भनेर राजाले त्यो शेरबहादुरलाई दिया होइन नि, बुझ्नुभयो त? धेरै मान्छे माधव नेपाललाई दिनु पर्थ्यो, ऊ पर्थ्यो, त्यो आफ्नो राजनीतिक क्यालकुलेसनको कुरो हो। खास गरी राजाले मेसेज दिनु खोजेको चाहिँ के हो भने मेरो रिडिङमा तिमीलाई जुन हिजो भन्नाले असोज 18 गते ऊ हो त्यो अपदस्थ भएको, त्यो चाहिँ भन्नाले राजनीतिक कारण होइन है, कन्स्टिट्युसनल कारण थियो निरन्तरता नभएको, र तिमीलाई प्रधानमन्त्री बनाउन मलाई आपत्ति छैन भन्ने त्यो मेसेज होस् भन्ने कुराले उसले गठन त्यो शेरबहादुरलाई बनाएको देखिन्छ होइन, बुझ्नु
पछि त फेरि उहाँ आफ्नै हातमा शासन सत्ता लिन पुग्नुभयो नि त।
होइन? एक वर्षभित्र फेरि ऊ के भयो भनेदेखि राजाले त असोज 18 को गल्ती नै गरेको, मैले न्याय पाएँ, अब त मेरो सत्ता अकण्टक रहन्छ भनेर गैर जिम्मेवार भयो नि त शेरबहादुर। त्यो असोज 18 गते नि के हो भने प्रधानमन्त्रीले बुझेन के। अब किनभने उसले त के हो भने राजाले चाहिँ गल्ती सच्चाए, गोर्खाली राजाबाट मैले न्याय पाएँ, अब मेरो सत्ता अकण्टक होइन, चुनाव गरे पनि नगरे पनि अब भन्ने कुरामा प्रधानमन्त्री गए के, मेरो पनि गल्ती भएको थियो। अब यो पनि
त्यति बेलै फेरि संसदलाई समन्वय गरेर संसद पुनर्स्थापना गरिदिएको थियो भने
जस्तै अघि भनियो नि त्यो असोज 18 गतेबाटै संसद जीवित छ के, बुझ्नुभयो त? किनभने विघटन समाप्त भए त संसद जीवित भयो नि त। त्यहाँबाट त जहिले पनि धारा 127 बमोजिम मन्त्री परिषदै गठन हुन हुँदैन, गर्ने व्यवस्थै होइन राजाले। अब जुनसुकै बेला करेक्सन गरेर धारा 127 को
भनेपछि यसो भनौँ न, किनभने नयाँ निर्वाचन नहुनु सकेमा दाह संस्कार हुन्थेन, यसो भनौँ न होइन,
त्यस्तै अब हेर्नु
फ्रिजमा अथवा फ्रिजमा राखिएको थियो त्यो।
संसदै अब जीवित र राजनीतिक दलहरूले धारा 127 होइन है, यहाँ दिपकजी म यो कम्प्लिट गर्न दिउँ।
ल अब मलाई एउटा कुरा भन्नुहोस्।
धारा 127 बमोजिम मन्त्री परिषद पनि गठन हुने होइन, अब निर्वाचन पनि भएन, असोज 18 जुनसुकै समयमा पनि अब 127 बमोजिम भइगएको छ। अब यो कुरा नमिल्ने भएकोले यो संसदबाटै हामी मन्त्री परिषद गठन गर्छौँ भनेर जुनसुकै बेला इनिसिएसन लिएको थियो भने त राजाबाट धारा 127 बमोजिम नि हुँदैन थियो नि, यो माघ 19 पनि आउनुपर्ने होइन के, बुझ्नुभयो त? र मैले यी कुराहरू कहाँ फोकस गरिरहेको छु भनेदेखि मुलुक चाहिँ एउटा संवैधानिक डिरेलको अवस्थामा त्यो बिन्दुबाट भएको हो। अब त्यसले गर्दा राजा र राजनीतिक दलबिच विवाद भयो र विवादले चाहिँ अब यो कोर्स यहाँसम्म ल्यायो होइन, यहाँसम्म ल्यायो नि त, राजा हट्नु पर्यो, ऊ गर्नु पर्यो, यी सबै कुराहरू भए र त्यो वास्तवमा राजालाई जवाफदेही बनाइरहनु पर्ने विषय थिएन। असोज 18 माघ 19 पनि विवाद गर्नुपर्ने विषय नै होइन क्या तपाईँको। यदि तपाईँले प्रपर ढङ्गले संविधान बमोजिम चलेको भए र चल्ने प्रयास गरेको भए, किन एकपल्ट तपाईँले अब चल्न चुक्नुभयो होइन, पछाडि राजाले गरेपछि पनि होइन कहाँनिर मिस्टेक भयो भनेर हामीले हेरिदिएको थियो भनेदेखि त्यो असोज 18 माघ 19 गतेका कदमहरू राजालाई हटाउनु पर्ने नै कारण चाहिँ त्यो बन्ने होइनन्। त्यसले चाहिँ
ल म तपाईँलाई जोड्छु, अब मरेको के अरे बगेको खोलो त फर्किन्न भन्छन् नि त, पानी त धेरै बगिसकेन र।
होइन, तपाईँले जुन कुरो खोज्नु भएको थियो होइन, तपाईँले पछाडि नै छुटाउनु भयो, अगाडि खोज्दै हुनुहुन्छ भेट्नु भएको छैन भनेदेखि
भनेपछि अहिले तपाईँले माग, तपाईँको कुरा चाहिँ के छ भने राजावादी जो आन्दोलन गरिरहेछन् उहाँहरूले उठाउनु पर्ने कुरा चाहिँ यो हो भन्ने
होइन, यहाँसम्म उहाँहरू सडकमा आउनु भएको छ, स्वागत छ होइन। अब उहाँहरू धेरै मान्छे आउँछन् भन्नुहुन्छ, म त 3 करोड मान्छे नै उत्रुन् भन्ने चाहन्छु होइन।
चाहनुहुन्छ।
यो मुलुक जुरुक्कै एकचोटि भन्नाले राजा र राजशक्ति र जनशक्ति एकजुट भएको भने बनाउनका लागि 3 करोड नेपाली सबै एकजुट भएर जुटोस् भन्छु।
सबै राजावादी।
राजावादी होइन, राजावादी र यो डिफरेन्स नै होइन के, एउटै संवैधानिक धारमा जब हाम्रो मुलुकको हाम्रो आन्तरिक शक्ति, किन राजशक्ति, परम्परागत शक्ति, आधुनिक शक्ति सबै एक ठाउँमा उभिने, रहने र हिँड्ने एउटा र शासन सत्ता सञ्चालन गर्ने अवस्था सिर्जना भएपछि हामीले अहिले मित्र राष्ट्रको देशी विदेशी प्रभाव दुष्प्रभावलाई ससम्मान आफ्नो ठाउँमा पुर्याउन सक्छौँ के। त्यो अवस्थाका लागि
उनीहरूले विदेशीहरूले नेपाललाई प्रयोगशाला बनाइरहेछन्,
भने प्रयोगशाला हाम्रो कमजोरीमा खेलेका छन् त उहाँहरूलाई पनि म दोष दिन्न, बुझ्नुभयो त?
हाम्रो कमजोरीमा उनीहरू खेलिरहेछन् र दल र राजसंस्था मिल्ने पनि उनीहरू खेल्न सक्दैनन् भन्ने तपाईँको कुरा हो।
किनभने हाम्रो कमजोर त्यो मिलाउन सक्ने, त्यो मिलाउनका लागि त चाहियो नि, भागभन्डा होइन नि यो।
अब के के गर्ने लु भन्नुहोस् त, अब के के बुदागत रूपमा भन्नुहोस् के के गर्ने?
यसका लागि बुदागत रूपमा संसद विघटन भएपछि 59 सालमा होइन, अब संसदलाई नै निरन्तरता दिने कुरामा यो राज्य चुकेको कुरामा दुवै पक्षले स्वीकार गर्ने, बुझ्नुभयो त? अब त्यसपछिका परिणामहरू त्यो कारणले राजाले 18 माघ 19 अब त्यो कदम चाल्नु परेको र राजाले पनि त्यहाँ चुनावै खोजेको थियो, ती कुराहरूलाई त्यही ढङ्गले राजाको एउटा बाध्यता र त्यसमा पनि राजाले भन्नाले एउटा प्रजातान्त्रिक अब किन निर्वाचन खोजिरहेछ होइन, किन असोज 18 गते पनि स्वच्छ छविको एउटा सरकार बना निर्वाचन जानु पर्यो, ती कुराहरू त दोहोरिएका छन् नि त। राजाले पनि खोजेको हो। राजाले पनि एउटा कुरो के भने यो संसद पनि छैन, म नि सर्वे सर्वा हुँ, कुनै आदेश अध्यादेश त जारी गरेको छैन नि त, आदेशहरू त जारी गरेको छैन नि त। संविधान बमोजिम शासन व्यवस्था सञ्चालन गरेको छ। नमिले पनि धारा 127 किनभने संविधान मान्छु भन्ने त हो नि त। धारा 127 को विषयवस्तु भएन मिलेन अलग कुरा हो, तर धारा 127 मा आउँछ भने संविधान पनि र यसमा राजा र त्यो बिन्दुमा आइपुगेर त्यो बिन्दुमा आएर यो राज्यलाई चाहिँ ठिक ट्र्याक, जस्तै अघि मैले भने नि यत्रो समय बितिसक्यो, तपाईँले जुन कुरो अहिले त जार्गन मात्र पाउनु भएको छ, बुझ्नुभयो त? यो कानुनको शासन संविधानवाद भनेको यी जार्गन मात्र भएको छन्, बुझ्नुभयो त? त्यो वास्तवमा हराएको चाहिँ कहाँ छ त भन्दा हुँदी त्यो बिन्दुमा हराएको छ, तपाईँलाई अगाडि भेट्नुहुन्न
चाहिँ राजाले बेला बेला नासो नासो भन्ने कुरा त्यही उठाएको हो।
र नासो त अब त्यस्तै। अब राजालाई के भयो भनेदेखि राजालाई अब त्यस पछाडि उनलाई सहयोग गरिदिने पनि भएन, उपयोग गर्नेले पनि सहयोग, जस्तै मैले भनौँ अब यदि अब जस्तै राष्ट्रवादी मैले त त्यो भने राष्ट्रवादीको आस्था उहाँहरूलाई हाइली म कदर गर्छु, बुझ्नुभयो त? र यदि उहाँहरूले जस्तै भनौँ दलहरूले राजाको विरुद्धमा गए ठिक छ होइन, उनीहरूलाई लागो गरे होइन, राजाले प्रतिगमन गरे, निरङ्कुशता गरे, हामीलाई सत्ताबाट हटाइदिए, उनीहरूलाई लागो होइन, त्यो लेभलमा उनीहरू पुगे होइन। तर राज संस्थावादी किनभने अघि हामीले भनौँ नि यो जनआन्दोलन भन्दा विशुद्ध जनताको भन्दा पनि हिजोका सत्तासीनहरूको विषय हो नि त यो, बुझ्नुभयो त? अब किन कुनै नियतता कहिले सत्ता नपाएका भोका नाङ्गा मान्छेहरू यो सडकमा उत्रे होइन नि त। अहिले भन्नाले जुन राजाबाजी भनेर भन्छन् उनीहरू त युगौँदेखि पहिलेदेखि शासन सत्ता सत्ता र उ गरेका हुन् नि त।
खाइ पाइ आएका भनौँ न।
र जनताले यो कुरो चाहिँ बुझ्न आवश्यक छ। यो जथाभावी जनता कुदो भनेदेखि जनता फेरि मिसलिड भएर भन्नाले यो प्रजातन्त्रका नाममा अर्कै उसमा अराजकतामा पनि उहाँहरू जिम्मेवार हुनुहुन्न। एउटा नागरिक जति उहाँहरूलाई सत्ता र ऊ अहिले पनि उहाँलाई जति फाइदा मिल्ने हो त्यति मात्र कुरा गरिरहनु भएको छ। र मेरो आग्रह चाहिँ के भने उहाँहरू त्यो बिन्दुसम्म पुग्नुहोस्। त्यो बिन्दुमा मैले अघि भने यदि धारा 127 बमोजिम होइन श्री 5बाट भएको राजाबाट भएको त्रुटि चाहिँ हाम्रो हो भनेर जुन धारा 127 मन्त्री परिषदमा जो जो गए नि अहिले राजावादी आन्दोलनमै छन् होइन, राप्रपामा होलान् ती कमल थापा यी यावत मान्छेहरू छन् नि, तुलसी गिरीदेखि लिएर यिनीहरूको हाम्रो चाहिँ यो जवाफदेही हो, त्यो त्रुटि हामी लिन्छौँ भनेर उहाँहरूले भनिदिएर त्यो सार्वजनिक जवाफदेही लिएको थियो भने त यो दलहरूले राजा हटाउनै सक्दैन थियो नि, किनभने त्यो बेला त राजा त निर्विवाद हुन्थे,
राजालाई स्वयं राजावादीले नै धोका दिएछन् त्यसो भए।
धोका उनीहरू बुझेन हो। र अहिले पनि राजा त्यो धारा 127 को जिम्मेवारी नलिएसम्म राजा भनेको विवादितै विषय हो के, यिनीहरूको राजनीतिक कार्डकै विषय। अहिले किनभने राजाले राप्रपाको लागि राजनीति गरिरहेछन् कि राप्रपाहरूले चाहिँ राजाका लागि गरिरहेछन् यो कुरो छुट्टिया छैन।
राप्रपाले राजाका लागि राजनीति गरिरहेछन् कि राजाले राप्रपाका लागि राजनीति गरिरहनु भएको छ?
अहिले हेर्दा त राजा अब्जर्भेसरी बोक्ने, अब हिजो अब चुनावै नलडेका कहाँका मान्छे मन्त्री परिषद बनाउने, राजा हट्नुपर्ने, उनीहरू जवाफ नलिने त अहिले त राजाले उनीहरूका लागि गरे जस्तो देखियो।
अहिले पनि जनताबाट चाहिँ तिरस्कृत भइसकेका मान्छेहरू नै राजाको वरिपरि घुम्ने,
घुम्ने सामाजिक चर्चा पाउने भने त अहिले त राजाले उनीहरूका लागि गरिरहे जस्तो देखियो होइन।
उनीहरूले दुरुपयोग गरिरहेछन् क्या फेरि राजालाई?
अब त्यो उल्टिनु पर्यो, दुरुपयोग पनि नहो, उल्टिनु। उनीहरूले चाहिँ के भने
होइन, फेरि भनिदिनु न मलाई, यो राजाका नाममा राजावादीहरूले दुरुपयोग गरिरहेछन् राज संस्थालाई
अब दुरुपयोगको क्रममा छन्, दुरुपयोग गरिरहेको, दुरुपयोग नै भनौँ एक। अब उहाँहरूले
भनेपछि राज संस्था चाहिँ अरू दलको एजेन्डा बन्नुपर्छ भन्ने तपाईँको कुरा रह्यो नि त।
जनताको एजेन्डा बन्नुपर्छ, एक होइन त्यो नेपाली जनताको बन्नुपर्छ।
काङ्ग्रेस एमाले माओवादीको एजेन्डा बन्नु पर्यो अब।
र उहाँहरू यो पोइन्टमा गएर जस्तै भनौँ न 63 जेठ 4 को मात्र होइन कि वास्तविक पोइन्ट चाहिँ मुलुक संवैधानिक विचलन भएको त्यो पोइन्टमा हो। त्यसको जवाफदेही राजालाई किन 127 नाममा मिसलिड हामीबाट भयो होइन। अब त्यसको 127 को उपयोग गर्ने पनि हामी हौँ। अब त्यही कारणले गर्दा राजाका घोषणाहरू, राजाका प्रयास पनि ठिक ढङ्गले जनतामा जान सकेनन्, जनता पनि मिसलिड हुन पुगे, त्यसको चाहिँ कारक हामी हौँ भनेर उहाँहरूले लिएका दिन, जवाफदेहिता लिएका दिन यो राज संस्था त ओपन विषय हो
अब राजा चाहिँ फेरि उहाँहरूलाई नि पाँच तारे होटलतिर लन्च मिटिङ गरेर बसेर हिँड्नु भएको छ।
होइन। म राज होला त्यो म राज संस्थाको कुरा गरिरहेको छु, बुझ्नुभयो त?
राजा ज्ञानेन्द्र शाह व्यक्तिको कुरा गरिरहनु भएको छ।
गरिरहेको छु। अब त्यो चाहिँ अब व्यक्तिको सुझबुझ आफ्नो होला होइन, राजाले यो कुरो बुझेका छैनन् पनि म भन्नु।
त राजाले आँट गरेर दलहरूलाई लन्चमा बोलाए के हुन्छ
अब त्यो वातावरण बनाउनु भने बनाउँछ नि, राजाले के छ, दलहरूले पनि के भने हाम्रो पनि त्रुटि भएछ है भन्ने कुरो जुन जब आवासको यताउता
भनेपछि तपाईँहरूले अब राजेन्द्र लिङ्गदेन, कमल थापाहरूलाई मात्रै होइन, अरू काङ्ग्रेस एमाले माओवादीका मान्छेहरूलाई लन्च खान बोलाउनु पर्यो भन्ने तपाईँको कुरा हो
होइन। हाम्रो के भने मेरो आशय के हो भने यो
होइन? सोझै भनिदिनु न, आउनु नआउनु उहाँले लन्च मिटिङ आग्रह गर्नु बोलाउनु पर्यो।
होइन त्यो त छलफल अब त्यहाँबाट अस्ति नै भन राजाले फागुन 7 गतेको गरेपछि यो मुलुक चाहिँ बर्बाद हुन लाग्यो, मैले पनि यसरी गरेको थिएँ जुन आयो नि, त्यसमा नेपालको प्रधानमन्त्री राजाको रिडिङ के छ भनेर बुझेको भए के फरक पर्छ? के राजाले मलाई गति म त त्याग गर्छु भनिरहेछन्। यहाँ त दुईवटा कुरो के, राजाले यो मुलुक मुले हितकै लागि गरेको सोचेको त्यो अनुसारको पनि भइरहेको छैन होइन, मैले त्यागेको पनि त्यो भन्नाले म हटेको पनि सार्थकता पाएन होइन। अब थपका लागि चाहिँ मैले के त्याग गर्नु पर्यो, यो मुलुक एकजुट भएर गरौँ भन्ने उनको त्यो राजाको आग्रह त्यो खालको देखिन्छ। अब राजावादी के भन्छ भने राजा चाहिँ खुट्टा उच्याइ ल्याएर हाले अब नारायण हिटी अब त्यहाँबाट खाली गर भनेर राजनीतिक, किनभने राजाको र राजसंस्थाको विरोधमा
के भनेपछि राजावादीहरूले पनि राजाका नाममा अर्को राजनीति गरे यहाँ
यो राजनीति हुनु भएन। जस्तै मैले स्पष्ट कुरो के भने हिजो संसदका बारेमा पनि राजनीति हुनु हुँदैन थियो, अहिले राजाका बारेमा पनि राज संस्थाका बारेमा पनि यो राजनीति हुनु हुँदैन, किनभने त्यो राजनीति नहुने बातले
हुनु हुँदैन थियो। उनीहरूले त के भन्यो भने हेलिकप्टर चढेर भाग्न पनि पाउँदैनौ भने। अहिले राजाका नाममा राजनीति गर्ने दलका नेता राजेन्द्र लिङ्गदेनजीले केपी ओलीजीलाई त्यसो भन्नुभयो
अब के होइन त्यो होइन त्यो पोइन्टमा नपुगेसम्म यो चाहिँ बिचमा ल्याएर नि आफ्नो स्वार्थ अनुसार मात्र, किनभने यो उनीहरूको चाहिँ रणनीति के भने दलको पनि कमजोरी छ त्यो पनि छोपिने, हाम्रो पनि छोपिने, राजालाई पनि भागबन्डाको एउटा पार्ट जस्तो बनाउने त्यो पनि एडजस्ट होस्, हाम्रो एजेन्डा ल्यायौँ भन्ने इतिहासमा हाम्रो पनि हो राजनीति, उहाँहरूको त सङ्कीर्ण राजनीति यो देखिन्छ।
भने
यसरी ल्याउनु अराजकताभित्र राजा फेरि ल्याउनु भनेको नि त यो अहिले भइरहेको गरिमा, यो नै अहिले भइरहेको जुन गरिमा छ नि यो पनि भन्नाले अचानकमा पर्छ, जोखिममा पर्छ।
त्यो जनविवादित हुन्छ होइन। भनेपछि राजावादीहरूको भरमा मात्रै राष्ट्र संस्था ल्याइयो भने देशकै एजेन्डा बनाउनु पर्यो भन्ने कुरा त।
होइन होइन, अहिलेसम्म उहाँहरूले ल्याएका कुराका आधारमा भनौँ न, उहाँहरू भन्नाले त्यो पोइन्टसम्म पुग्नुभयो भने त ठिक छ नि त, त्यहाँसम्म पुग्नु पर्यो भन्ने चाहिँ मेरो आग्रह हो के।
तर अब सोझै भन्नु न, मरेको राज संस्था हिजो राजावादीहरूले नै के अरे मरेको संसद चाहिँ बिउतिँदैन भन्थे राजावादीहरू, बिउतियो। त्यही राजा बिउतिएको संसदले राज संस्थालाई विलुप्त गरिदियो भनेपछि मरेको संसद बिउतिन्छ भने मरेको राज संस्था किन बिउतिँदैन भन्ने तपाईँको कुरा होइन सोझै?
होइन यो होइन यो मरेको म यो चाहिँ यस्तो शब्द म प्रयोग गर्न पनि चाहन्न। हिजो न त राज संस्था यो जो संसद मरे उ त मरेको थियो, मरेको थिएन, अहिले पनि राज संस्था छैन।
ए हिजो पनि संसद मरेको थिएन, अहिले राज संस्था पनि मरेको छैन।
र म बुझ्नुभयो त, अहिले पनि त्यो भने जुन उसमा भयो राज संस्थाको जो धारा 127 को मैले अस्ति ट्विटमा पनि लेखेको थिएँ, धारा 127 को राजनीतिभित्र श्रीपेच चाहिँ अल्झेको छ क्या, बुझ्नुभयो?
तपाईँको नयाँ थट यो। अब मलाई तपाईँलाई भन्नुहोस्, यो देशमा राज संस्था ल्याइएन भने हुन्छ चाहिँ के त त्यसो भए?
होइन एउटा त के होइन ए होइन होइन यो गणतन्त्र होइन ठिक छ, होइन होइन
यो देशै चाहिँ अहिले त व्यवस्था चलिरहेछ, गणतन्त्र छ, राष्ट्रपति हुनुभएको छ। तपाईँ वासुदेव शर्मा भोलि त्यस्तै परिस्थिति पऱ्यो भने राष्ट्रपति भवनमा विराजमान पनि हुन सक्नुहुन्छ। ल्याएको व्यवस्था त यो हो नि त होइन?
होइन एउटा किन अहिले राज संस्था आवश्यक छ छैन, गणतन्त्र राज संस्था यी कुराहरू पोलिटिकल डिस्कोर्सहरू स्वच्छ एकाडेमिक छलफल आफ्नो ठाउँमा हुन्छ, तर जे कारणले हामीले राजा हटायौँ भनेर भन्यौँ ती कारण जेनुन छैनन् के। जस नभएपछि के हुन्छ भने जुन राज्य खडा गरेको संस्थामाथि नै हामी यति कृतज्ञ भएर न्याय गर्न सक्दैनौँ भने अब भन्नाले यो मुलुकमा हामी समाज भन्नाले न्यायिक समाज, सही विवेकी समाजको हामी भन्नाले परिकल्पना गर्न सक्दैनौँ।
यो अहिले सबै जुन हुडलो भइरहेछ नि मुलुकमा, त्यसकै कारण हो यो।
हुँडालो भइरहेको कारण यस्तै कारण ठिक ढङ्गले डिफाइन गर्न नसकेर त्यहाँबाट हुँडालो भएको र कोही पनि सुरक्षित हुँदैन के। अराजकताभित्र मुलुक प्रवेश अहिले के त्यो त सिस्टम
तर देश निर्माणकर्ता राज संस्थालाई हामीले न्याय गर्न सकेनौँ, त्यसकारण मुलुक अराजकतामा फस्यो।
सकेनौँ। यही कारण कि होइन, त्यो एउटा महत्त्वपूर्ण हो नि त, एउटा ठुलो कुरो। किनभने एउटा सामान्य मान्छेले जागिर गयो, अब त्यहाँबाट भोलि अर्को भैँसी पालेर खाला, त्यो जस्तो कुरो होइन नि त। किनभने यो त राज्य खडा गरेको कि यो हामी स्वाधीन हो, आजसम्म हामी कसैको उपनिवेश पनि भएन, हामी आफैमा स्वाधीन हो। साँच्चै भनौँ भने हामी, म के भन्ने गरेको छु भनेदेखि राजशक्ति र जनशक्ति एउटै संवैधानिक धारामा हिँड्ने एउटा वातावरण यहाँ बन्ने हो र अहिले मित्र राष्ट्रहरूको दबाब प्रभावकोलाई आफ्नो ठाउँमा पुर्याउने हो भने हामीले चाहिँ अरू देशको राजनीतिमा हामी प्रभाव पार्न सक्ने हैसियतका हौँ के।
तर 200 वर्षदेखि सँगसँगै हिँडेन नि यहाँ।
होइन, हिँड्ने प्रयास होइन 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 होइन
तपाईँ इतिहास हेर्ने हो भने, किनभने राणाले उ गरे, बहादुर शाहपछि राजा र जनता एकाकार भएर हिँडेका छैनन्।
होइन, त्यो त किनभने राजनीतिक होइन, यो त
तपाईँ मान्नुहुन्छ नि यो कुरा?
होइन, त्यही इतिहासदेखि प्रयास भइरहेछ। 7 सालको क्रान्ति पनि भन्नाले परिवर्तन त्यसैका लागि भएको, राजनीतिक दलहरूले पनि खोजेको त्यही हो। राजाले होइन, हो होइन, त्यो यात्राभित्र उतार चढाव आउँछन्, त्यो उतार चढाव आएका बेला पनि ठिक ट्र्याक समाउँ भन्ने मेरो कुरो हो के।
बीपी कोइरालाले सँगै हिँड्न खोज्दा दिइएन यहाँ।
त्यसले चाहिँ एउटा क्रमिक विकास, ग्रेजुअल इभोल्युसन गराउँछ।
तर तपाईँले मैले यति मिठा कुरा गरे पनि मुलुक चाहिँ अहिले ओल्लो तिर र पल्लो तिरमा जस्तो छ क्या अहिले राज संस्था र दलहरूको सम्बन्ध।
होइन, यो ध्रुवीकरण
दलसँग जनता छन्, काङ्ग्रेस एमाले माओवादीसँग
होइन, त्यो जनताको दम्म पनि गर्नु भएन कसैको। जनता सत्य र न्यायको, सत्य र न्यायको। यदि दलहरूसँग पनि सत्य र न्यायको त्यो प्रश्नमा अल्मलाएर गरेका छन् भने उनीहरूसँग पनि हुँदैन। होइन, यो चाहिँ अहिले यो दलहरू अहिलेको सरकारहरू सबै खत्तम छ, त्यसैले चाहिँ हामी हौँ भनेर त्यो प्रश्न नगिकन उनीहरू जाउ खोज्न खोज्छन् भने यिनीहरूसँग पनि छैन।
होइन भने त राजा निन्दले राजा आएका दिन प्रधानमन्त्रीले हेलिकप्टर चढेर हिँड्ने चाहिँ नपाउने छलको कुरा गर्नुभयो नि होइन, त्यो पनि बेठिक थियो यसको अर्थ।
होइन होइन होइन, उहाँको कुरा छोडिदिनु, उहाँको कुरो होइन, उहाँको कुरो कसरी गर्नुहुन्छ? म यति भन्छु, सत्य र न्याय तपाईँसँग छैन भने जनता त्यहाँ छैन। किनभने जनता यो दलहरूसँग छैन, त्यतातिर खोजो होला, त्यहाँ पनि छैन भने जनता त्यहाँ पनि हुँदैन। जनता सार्वभौम जनता आफ्नो ठाउँमा हुन्छ र त्यो जनताले यी सबै यो विवादहरूको निरूपण एक दिन गर्छ। त्यो गर्ने अवस्थामा अहिले राज संस्थावादीहरूलाई के हो भने त्यो बिन्दुमा उहाँहरूले पुगेर करेक्सन गर्नुभयो, त्यो जिम्मेवारी लिनुभयो भने यो सबै राजाले
हुन त कतिपय तर्क राजाको बाधै हुँदैन भन्छन् होइन, मैले त यहाँ राजावादी भने राजाको बाधो हुँदैन भन्छन् होइन।
होइन, राजा होइन, राजाको बात पनि हुँदैन। राजाले जस्तै भनौँ न, हामीले त बेलायती सिस्टम परिकल्पना गरे हो नि त। जस्तै भने राजाको सरकार होइन, राजाको सरकारै भनिन्छ, अपोजिसनलाई पनि राजाकै अपोजिसन भनिन्छ कि। जस्तै भने राजाले अब मेरो कुरो मानिदिनु परेन भन्ने कुरा
तपाईँलाई भन्नु राजा ल्याइएन भने चाहिँ के हुन्छ यो मुलुक, त्यो चाहिँ भन्नु
अघि नै भने नि, जुन मुलुकमा न्याय मर्छ त्यो मुलुक रहँदैन, त्यो न्याय मर्छ। राज संस्थाकै विषयमा न्याय मर्छ। कि मलाई एउटा आग्रह कि मैले यो भने मैले हुबहु यो सबै कुराहरू मेरो ठिक, म दावा गरिरहेको छैन है, मैले सूचना मात्र दिइरहेको छु अहिले, बुझ्नुभयो त? सूचना मात्र कि राजाले गल्ती गरेकै हो, राजाले प्रतिगमन निम्ताएकै हो, राजा संविधानअनुसार नबसेकै हो, हामी बसेका थियौँ, त्यो कुरा त भन्नाले संसदबाट राजनीतिक दलहरू पुष्टि हुनु पऱ्यो नि त। पुष्टि हुन्छ भने ठिक छ, राजा हटेकै रहेछ, गल्ती गरे हटे भनेर भनौँला, अब त्यो पनि नगरिदिने होइन।
कि दण्डित गर्नु पर्यो भन्ने कुरा तपाईँको होइन।
होइन, हटेपछि दण्डितै भयो, दण्डितै भनेर त्यो कुरो त पुष्टि गर्नु। जस्तै भनौँ राजाले चुनाव पनि सार्दिएनन् अरे, होइन, हटाइदिए नि त। के शेरबहादुरलाई चुनाव सारिदिएको भएदेखि हुन्थ्यो? किनभने विकल्प राजाको अगाडि गएको त त्यही हो नि त, होइन?
हाम्रो पनि कुरा सारिदिनु पर्थ्यो जननिर्वाचित सरकार थियो त्यतिन्जेलसम्म, अथवा सार्न मिल्दैन संसदीय पुनर्स्थापना गरिदिन्छु भन्नु पर्थ्यो।
हो, यदि होइन त्यो त होइन, त्यो त के भने हामीले होइन, त्यो त उत्तम, अति उत्तम।
त्यो भनिदिएको थियो भने तपाईँले भनेको तर्कमा
राजासँग त त्यो विकल्प पुगेन नि त, न त बौद्धिक क्षेत्र पुग्यो न त जिम्मेवार राजनीतिक दलहरूले संवैधानिक बाटो यो हो भनेर राखिदिनु पर्थ्यो नि त। रिक्त त यहाँ भयो के, हामी कलेक्टिभ त्यो बेला भनौँ न यत्रो विधि प्रधानमन्त्री
भनेपछि तपाईँको मागमा राजालाई अन्याय भयो, अन्याय भएको समाज देशलाई अन्याय भयो, राजा हटाएर देशलाई अन्याय भयो होइन, भनेपछि देशलाई अन्याय भइरह्यो भने यो देशलाई नै घाटा हुन्छ अन्तिममा गएर भन्ने कुरा।
देशलाई अन्याय भयो के, देशलाई अन्याय भयो, अन्याय भयो भने समाज राम्रो बन्दैन नि। समाज राम्रो बन्नका विवेकी न्यायशील एउटा समाजको हामी बनाउन सक्दैनौँ कि।
किनभने जसले सको होइन, जसको हुलु जब हो, जसले नाना भाँती गरो, अब व्यक्तिगत रूपमा चर्का कुरा गरो त्यसको हुन्छ।
त्यो चाहिँ अन्याय गर्नेहरूको हातमा पुग्छ त। जसले चर्का कुरा गर्यो होइन, जसले चाहिँ नि फाँड्यो
तपाईँको विवेक तपाईँको मूल्याङ्कन हुँदैन, तपाईँहरू भागेर हिँड्नु, तपाईँ हामी भागेर हिँड्नुपर्ने हुन्छ त्यस्तो उ गर्ने मान्छेहरू होइन, अब त्यो तर्सनु पर्ने हुन्छ, समाज त्यस्तो भएर जान्छ कि। त्यो भनेपछि अराजकताले यो देशको भन्नाले अस्तित्वै समाप्त गर्छ कि त्यो।
भनेपछि अराजकतामा त जे पनि हुनसक्छ नि त होइन।
किनभने यी सबै, किनभने त्यो बिन्दुबाट सबै अराजक यात्राभित्रका कुरा हुन् कि
अहिले नेपालमा जति अराजकता भइरहेछ त्यसै त्यही बिन्दुको कुरा हो यो।
त्यो त्यही बिन्दुको कुरा हो। यदि राजालाई त्यो बिन्दुबाट चाहिँ करेक्सन गर्ने हो भने त राजा त निर्विवाद हुन्छ नि त। निर्विवाद हुने बित्तिकै राजालाई अब ससम्मान, मैले त के भने पुनर्स्थापनाको कुरो पनि गर्दिनँ क्या म, प्रतिष्ठापन भन्ने चाहिँ म क्वाइन गरेको छु।
ए प्रतिस्थापन।
प्रतिष्ठापन के ससम्मान, जे जस्तो अवस्था, जस्तै भनौँ न, अब मन्दिरमा हा हुन्डरी चलो, ध्वजा पताका उडे, म मूर्ति पनि ढल भनेपछि त्यो जब साम्य हुन्छ, साम्य भएपछि यथावत रूपमा भन्नाले क्षमासहित
ए तपाईँ प्रतिस्थापनको कुरा गरिदिनु भन्छ,
प्रतिष्ठापन के प्रतिष्ठापन, प्रतिष्ठा थाहा होइन ठ चाहिँ प्रतिष्ठापन, जस्तै मन्दिर प्रतिष्ठापन गर्ने हुन्छ नि त, प्रतिष्ठापन चाहिँ हो के।
त्यही त प्रतिस्थापन थाहा। ए प्रतिस्थापन, प्रतिस्थापन, ए
त्यसले किनभने त्यसले के गर्छ भने राजाको मात्र गर्दैन के, त्यसले त हिजोको संसद पनि यो त निरन्तर रहने भन्ने कुराको त्यो
हिजोको सबैको गल्ती कोबाट हो, माफी मिना भयो, नयाँ नयाँ सहमति बनाउनु त्यसलाई होइन।
नयाँ सहमति तपाईँले चाहने नचाहिने राज्यको त्यहाँ छ के। मेरो इच्छा त्यहाँ सहमति गरौँ के, संविधान र कानुनले दिएको कुरामा त्यहाँ के राजनीतिक सहमति खोजिन्छ?
राज संस्था पुनर्स्थापना होइन, प्रतिस्थापन।
तपाईँको प्रतिष्ठापन हो के। त्यो प्रतिष्ठापन त्यो गरिएपछि के हुन्छ भने त्यसले चाहिँ त्यो राज संस्था
त्यो गर्ने हो भने मुलुकमा अराजकता पनि समाप्त हुन्छ, मुलुक सही ट्र्याकमा पनि जान्छ, विदेशका सामु नेपालीहरूको पनि ओजस्वी छवि निर्माण हुन्छ भन्ने तपाईँको कुरा हो।
होइन, त्यो चाहिँ नि आउँछ अहिले हुन्छ। अब अहिले बिचमा कसले के गाली गर्यो, कसले निषेध गर्यो, ती कुराहरू सब एकमुष्ट खारेज हुन्छन् के।
भनेपछि अघि तपाईँले एउटा भन्नुभएको छ, राजा नेपालको मात्रै होइन, यो हिन्दूहरूको हो भन्नुभयो नि, तपाईँ त्यो कुरामा अडिग हुनुहुन्छ?
होइन होइन, हामीभन्दा पनि बढ्ता त्यो गरिमा अहिले, किनभने हामीले फेरि त्यसलाई चाहिँ दुरुपयोग गर्दै त्यसको गरिमा घटाउँदै गयो भने भोलि नरहन सक्छ होइन।
विश्वभरिका हिन्दूहरूको।
अहिलेसम्म हामीभन्दा पनि 1 अरब इन्डियाको पपुलेसनले हामीभन्दा राम्रो गरी मान्छ, त्यो चाहिँ मलाई थाहा, त्यो चाहिँ मलाई रिडिङ छ के,
भनेपछि हाम्रो मात्र राजा होइन,
हाम्रो मात्र होइन। त्यो यदि त्यो
राजा अहिले यही बलमा
होइन
प्रतिस्थापनको प्रयास गरिरहनु भएको छ भने त अब यसरी त
प्रतिस्थापन भने राजाले न्याय खोजिरहेछन्, बुझ्नुभयो त। यदि राजाले किनभने मैले त्यागेर छोडेको पनि ठिक, अब मुलुकको परिणामले त्यो स्थितिले ठिक ढङ्गले परिणाम देखिरहेको छैन। अब हिजो मलाई उ पनि थिएन होइन, अब यसमा चाहिँ अब मुलुकमा के गर्दा राम्रो हुन्छ त्यसका लागि म तयार छु भन्ने हो कि
भनेपछि मुलुकको हितका लागि राष्ट्र संस्था प्रतिस्थापन गरौँ भन्नुभयो त।
होइन। त्यो चाहिँ जनताले भन्ने कुरो जनताको कर्तव्य हो। राज्य जस्तै भनौँ
अब यो त अब भन्नु तपाईँको माग चाहिँ अब मैले सिद्ध्याएँ, जनताको एजेन्डा बन्नु पर्यो भन्ने तपाईँको माग होइन त?
होइन, यो त मैले अघि के भन्यो भने यदि यसरी चाहिँ निर्विवाद राज संस्था बनाउने हो भने त्यो चाहिँ राजनीतिको धन्दाको राज संस्थाको धन्दा गर्नेकै हातमा छ, त्यो कुरो क्लियर होइन। उनीहरूले आफ्नो राजनीतिक धन्दा हिजोदेखि बनाएको छ नि त, त्यसको जवाफदेही लिएर राज संस्थालाई त्यो बिन्दुमा पुर्याएर अब करेक्सन हुने भने राज संस्थाको प्रतिस्थापन गर्नुपर्ने जिम्मेवारी त तपाईँ हाम्रो राजनीति के चाहन्छ भन्ने होइन, राज्यको कर्तव्यभित्र पर्छ के सर।
अब धन्यवाद कार्यक्रममा आइदिनु,
र हिजो संसद निरन्तरता दिनुपर्ने पनि राज्यको कर्तव्यभित्रकै विषय हो, यो राजनीतिक यो 62 63 आन्दोलन गरेर जानुपर्ने विषय नै होइन। र त्यसैले राज संस्थाको लागि पनि प्रतिस्थापन, पुनर्स्थापना होइन, प्रतिस्थापनको विषय हो कि त्यो ल्यागत प्राप्त होस्, म त्यही चाहन्छु मुलुकमा, त्यही।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
ल धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।